नमस्कार, म नारायण सापकोटा। आज अमेरिकन सेयर बजार वालस्ट्रिटका केही बुलिस, केही वियरिस र केही साइडवेमा चलेका स्टकहरूको प्राइस चार्ट हेरौँ र खास गरेर अब यो डेली मार्केट जनाउने एसपीवाई मार्केट घटेको बढेको देखाउने एसपीवाई S&P 500को ETF अनि ट्रिपल क्यू चाहिँ नास्डाकको ETF अनि डाउ जोन्सको ETF, DIA र रसल 2000को ETF IWMलाई पनि मैले यो चार्टमा राखेको छु। यो चाहिँ विकली चार्ट हो। विकली चार्टमा चाहिँ यो एङ्कर भिवाको एउटा राखेकोमा हेर्ने, प्राइस हेर्ने, अनि यो म्याक्डीको हिस्टोग्राममा प्राइस हेर्ने। यो रातो भए वियरिस, यो ग्रिन भए बुलिस, अनि यो आरएसआई चाहिँ यो ग्रिन लाइनभन्दा माथि भए ओभरबट तलमा भन्दा 70भन्दा माथि, यो रेड लाइनभन्दा तल भएदेखि 30भन्दा तल ओभरसोल्ड। यसरी चाहिँ अब यो एङ्कर भिवाप पनि यो माथिल्लो लाइनभन्दा माथि क्यान्डल भयो भने राम्रो बुलिस, यो तल्लो लाइनमा भयो भने वियरिस हुने हिसाबले हामी यसको प्राइस हेरौँ। मैले रिसेन्टलीको एउटा स्टकको $132 आएर यो 15-16 महिना $1979.79 $2000 पुगेको यो चार्ट चाहिँ यहाँ राखेको छु। यसको भित्र पनि छ। 115-16 महिना अगाडि चाहिँ यसको प्राइस $132 थियो। अब यसको चाहिँ अहिले 79 भनौँ $2000 भन्ने हुन्छ, एक सेन्ट दुई पुगेर अहिले $1200-1300 आएको। यसको म यसको चार्ट पनि देखाउँछु। यसो मैले कभरमा यो बनाउनलाई राखेको हो यहाँ। अब यो टिएससी हो, ट्र्याक्टर सप्लाईको यस्तो देखिन्छ। यसको $273.90 आज $8.64ले बढ्यो र यो एङ्कर भिवापको माथि यस्तो देखिन्छ बुलिस, अनि हिस्टोग्राम पनि यस्तो बुलिस देखिन्छ। आरएसआई 71मा छ। अब यो युएलएच, यसको चाहिँ आज प्राइस बढ्यो $12.95ले। यस्तो क्यान्डल यस्तो देखिन्छ। यसको $48.63 पुगेको $45.84मा क्लोज भयो। यसको हिस्टोग्राम पनि यस्तो म्याक्डीको एमएसिडीको हिस्टोग्राम नै बुलिस देखिन्छ। आरएसआई 74मा छ। अब यो ओआइएच, यो एउटा ETF हो ग्यास कम्पनीहरूको। यो ग्यास कम्पनीहरूको ETF OIH को क्यान्डल चाहिँ यस्तो देखिन्छ। यो चाहिँ भनौँ न अप्पर, यो एङ्कर भिवापको अप्पर लाइनभन्दा तल छ, अनि तर हिस्टोग्राम बुलिस नै छ। आरएसआई 53 71 छ विकलीमा भन्दा यो राम्रो बुलिस त्यो छैन भन्ने चाहिँ आरएसआईले देखाउँछ विकलीमा पनि। अब यो सिबिएक्स, यसको आज अर्निङ आयो। यो सेभ्रोन कर्पोरेसनको, यसको चाहिँ मिड लाइन भनौँ एङ्कर भिवापको मिड लाइनभन्दा माथि छ प्राइस, तर आज चाहिँ प्राइस 61 सेन्टले बढ्यो, यसको बढेछ। यसको विकलीमा चाहिँ यसको हिस्टोग्राम ग्रिन छ अनि आरएसआई 62 छ, 62 81 भन्दा 63 नै छ भनौँ न सेभ्रोन। यो एक्जोन मोबाइलको XOM हो। यो XOM को यस्तो क्यान्डल बनाएको छ यसले 3 हप्तादेखि। यो आज चाहिँ $3.37ले घट्यो। यसको अर्निङ आज आएको थियो। आज बिहान मार्केट खुल्नुभन्दा अगाडि यो एक्जोन र सेभ्रोनको अर्निङ रिपोर्ट आएको थियो। $117.96मा छ, $3.37ले घट्यो, जबकि मार्केट चाहिँ आज बुलिस थियो। यसको अर्निङ रिपोर्ट कारणले घट्यो। यसको अब 3 दिनदेखिको प्राइस हेर्ने हो भने यसको क्यान्डल चाहिँ प्राइस अलिकति तल आएको छ। स्टक चाहिँ यस्तो बुलिस आधार बनाएको छ यसले। अब यसको हिस्टोग्राम चाहिँ बुलिसनेस घटेको छ। आरएसआई 63मा छ विकलीमा। अब यो एमएसटिआर अघि मैले $132बाट $2000 भनौँ न $1979.79 पुगेको यो भने केही दिन अगाडि यो 15-16 महिनाको पिरियडमा यो स्टक आज पनि $41.97ले बढेर यो चाहिँ $1282मा छ। आज $1282मा छ, जबकि यो केही दिन केही हप्ता 1 2 3 4 हप्ता अगाडि चाहिँ यो समेत आजको अहिलेको समय 5 हप्ता 1 2 3 4 5 हप्ता अगाडि चाहिँ यसको प्राइस चाहिँ $2000 भनौँ न $1979.99मा पुगेको थियो। भन्यो भने 15-16 महिना अगाडि यसको प्राइस $132मा नै आएको थियो। अब यसको बुलिसनेस घट्दै गएको छ, पोजिसन बुलिसै छ, प्राइस अलिकति घटेको हो भने 59 छ यसको आरएसआई। एमएसटिआर हो यो माइक्रो स्ट्राटेजी। त्यसपछि यो टेस्लाको प्राइस चाहिँ अलिकति सुध्रेको अवस्था हो यो पछिल्लो हप्ता, यो हप्ता चाहिँ। यसको अर्निङ रिपोर्ट राम्रो नआए पनि यसको चाहिँ भनौँ न सस्तो कार ल्याउने कुराले यसको प्राइस यो हप्ता सुध्रियो। तर आज मार्केट बढेको दिनमा चाहिँ यसको नेगेटिभ न्युज आयो एउटा चाहिँ, यसको अटो पाइलटको एउटा मा चाहिँ सकारात्मक न्युज नआएको हुनाले यसको प्राइस आज $1.89ले घट्यो, $168मा छ यसको प्राइस। यसको यो हिस्टोग्राम रातो नै छ, बेरिस छ। अनि आरएसआई पनि 41मा छ यसको विकलीमा। पछिल्लो यो हप्ता चाहिँ यस्तो एउटा क्यान्डल चाहिँ बनाएको छ यसले, लोयर लो बनाउँदै आएको स्टकले। अब हाई हाईमा जान्छ कि अब फेरि नि लोयर लो बनाउने हो, त्यो चाहिँ अब भन्न सकिँदैन। यो चाहिँ बेरिस ट्रेन्डमा छ अहिले टेस्ला। अब यो हप्ता पछिल्लो हप्ता बाहेक बेरिस ट्रेन्डमा थियो भनौँ न। एउटा यस्तो क्यान्डल बनाएपछि त प्राइस फर्किने सम्भावना पनि धेरै हुन्छ। अर्को यो now service now, यसको सर्ट नेम चाहिँ NOW हो। यो 815 पुगेको डलर चाहिँ $815 पुगेको यो now NOW आज $723 मा छ, आज $7 बढेको छ। यो अनडिसाइडेड क्यान्डल यो पछिल्लो विकको। अनि यसको हिस्टोग्राम MACD MACD histogram चाहिँ बेरिस छ, बेरिसनेस बढ्दै गएको देखाउँछ, रातोमा छ र RSI 5183 मा छ। यो WDAY, यो वर्कडे इन्क हो, WDAY यसको सर्ट नेम। 311मा पुगेको स्टक चाहिँ आज $251 मा छ। यसले अलिकति यो केही हप्तादेखि यसको प्राइस तल आएको छ। अनि MACD histogram पनि यो रातोमा बेरिस छ, RSI पनि 43 छ। यो LMT हो, यो चाहिँ LMT Lockheed मार्टिनको स्टकको चाहिँ यो केही हप्ता अगाडि भनौँ निकै समय अगाडि यो $508 पुगेको थियो। अहिले चाहिँ यहाँ आएर अहिले आज चाहिँ यसको $461 मा छ। अब यो चाहिँ एक किसिमको साइडवे स्टक हो, यो चाहिँ न बेरिस न बुलिस भन्ने जस्तो साइडवे स्टक हो। यसको हिस्टोग्राममा MACD histogram green छ, बुलिस छ केही हप्तादेखि, भनेपछि यहाँबाट अलिकति प्राइस माथि गएको छ, तर 59 छ RSI। अब यो विङ WING wing stock चाहिँ यसको $382 आज पनि $12.66 बढ्यो WING। यो WING को $383.98 यसको अल टाइम हाई हो यो आज। यसको स्टक चाहिँ यस्तो बुलिस छ बनेको छ। अब त्यसपछि यसको हिस्टोग्राम MACD histogram पनि फेरि ग्रिनमा टर्न भएको छ, बुलिस छ, RSI 73 मा छ WING को। यो UNH अर्को एउटा चाहिँ अब यसलाई साइडवे स्टक भनौँ न। अब $558 पुगेर अब अहिले $495 मा छ। यो चाहिँ 550 कस्तो साइडवे भने $550 55 पुग्ने अनि फेरि 500मा आउने गरेर धेरै समय त्यसरी बस्यो। अहिले पनि त्यही रेन्जमा छ यो। यसको प्राइस चाहिँ पछिल्लो हप्ता चाहिँ एक हप्ता यसको अर्निङ रिपोर्टले यसरी एउटा राम्रो बुलिस क्यान्डल बनाएको, तर पछिल्लोमा चाहिँ यस्तो बन्यो 495मा बसेर यो चाहिँ साइडवेमा छ र यसको MACD histogram चाहिँ यो बेरिसमा छ। RSI 48.79, न बेरिस न बुलिस भन्ने अवस्थामा छ RSI। लो लो बनाउँदै आएको थियो, यहाँबाट अलिकति माथि गयो। अब यो ELB हो, यो चाहिँ एक किसिमले यो पनि साइडवे भनौँ रेसिस्टेन्स जोनमै छ यो अहिले। यो अहिले चाहिँ पछिल्लो दिन हप्ता चाहिँ यसको प्राइस सुधार भएको छ, हाई हाई बन्दै गएको छ ELB। यो चाहिँ इलेभेन्स हेल्थको यसको सर्ट नेम ELB हो। यसको म्याग्डी ग्रिन छ र RSI 66। यो रोकु एउटा चाहिँ यो अब कोरोना कालमा चाहिँ यसको प्राइस चाहिँ $490.76, $491 पुगेको सेयर चाहिँ आज चाहिँ $56 मा छ। आज पनि $6.86 यसको प्राइस घट्यो। अब यसको म्याग्डी अहिले पनि बेरिस छ र RSI 34 मा छ। एउटा चाहिँ कसरी प्राइस घट्छ डाउन ट्रेडमा गएपछि भन्दाखेरि अनि एउटा लेभलमा प्राइस चाहिँ घाटाको नि एउटा लिमिट राख्नुपर्छ भनेर स्टकमा भनिएको चाहिँ यसलाई यस्तो स्टकहरूको यस्तो धेरै छन्, मैले आज मिक्स गरेको तिनटैलाई बुलिस बेरिस र साइडवे तिनटैलाई मिक्स गरेर अब यो बेरिस स्टकको चार्ट पऱ्यो। अब यो 491 भनौँ न, यो $490.76 मा पुगेको स्टक चाहिँ $38 मा आयो। $38 मा आएर अलिकति सुध्रेको थियो, अहिले आज फेरि यो $56 मा छ, $6.46 घटेको। अब बेरिसमा गएपछि चाहिँ कुन रूपमा जान्छ स्टक भने चाहिँ अनि त्यही भएर त्यो लोयर लो बनाउँदै गइसकेपछि चाहिँ मान्छे प्राइस घट्यो भनेर त्यो स्टक किन्दैन। अब यस्तो हाई हाई भनेर गएको स्टक मात्र किन्छ र अनि एउटा चाहिँ त्यो हाई हाई ब्रेक नभएपछि चाहिँ निस्किहाल्छ। अनि यसको बेरिस छ यो MACD histogram RSI 34 छ, यो रोकु ROKU। HUM यो चाहिँ बेरिस ट्रेन्डमा 577बाट 299मा आयो, 299बाट अहिले $305.90 मा छ आज। आज पनि यो $5.51 घट्यो, जबकि आज बजार बढेको छ। यो ह्युमाना इन्कको HUM हो यो। यसको $571बाट कन्टिन्यू यसरी लोयर लो बनाउँदा पछिल्लो दिनमा चाहिँ अब यो भिवाको यो तल्लो लाइनमा हिँड्न थालेपछि यसरी प्राइस चाहिँ तल यसलाई छुँदै गइरहन्छ। अनि अब माथिल्लो लाइनमा हिँड्न थालेपछि त्यसलाई माथिल्लो छुँदै गइरहन्छ भनिन्छ। अब यो यो एमएसिडीको यसको बेरिसनेस घटेको छ, तर यो बेरिस पोजिसनमा छ अझै। अनि यसको आरएसआई 27 छ। कति लामो अवधि आरएसआई चाहिँ ओभरसोल्डमा रहिरहन्छ भन्ने चाहिँ एउटा उदाहरण हो HUM यो ह्युमाना इन्कको। यो सिएसटिआर अर्को यो $825 पुगेको सेयर चाहिँ अहिले $236 छ। यो चाहिँ अब भनौँ चार्टर कम्युनिकेसन इन्क हो यो। यसको $254 आज पनि $4 प्राइस $4.49 प्राइस घटेको छ र आजको यसको प्राइस चाहिँ $254 छ। यसको लो चाहिँ $236 थियो, यसको हाई चाहिँ $825। यसको एमएसिडीको हिस्टोग्रामको बियरिसनेस घट्दै गए पनि यो बेरिसमै छ। अनि यो बेरिसमा हुँदाखेरि चाहिँ यो हेर्नुपर्ने यो तल्लो लाइनमा जुन यो बस्छ प्राइस बस्दै गएको हुन्छ, जुनसुकै स्टक हुनसक्छ। यो एउटा उदाहरण हो सिएसटिआर, यो चार्टर कम्युनिकेसन। अब यसरी प्राइस बस्दै गए चाहिँ यस्तोमा चाहिँ घट्नेतिर गएर कमाउनेतिर बस्छ। बजार बुलिस भए पनि अब यो केही दिन बढ्न नि सक्छ, यस्तो हुन्छ। अनिखेरि फेरि घट्छ, अलिकति बढ्छ फेरि घट्छ, अलिकति बढ्छ फेरि घट्छ, कन्टिन्यू एक त घटाइ घट्दै त आउँदैन, तर अलिकति बढ्दै घट्दै यसरी आउँछ यो लोयर लो बनाउने स्टक चाहिँ। अनि यस्तोमा चाहिँ त्यो अब सर्ट सेल गर्ने भनौँ न, घटेतिर कमाउन जाने, घटेतिर नि कमाउने यो अब यो अमेरिकी बजारमा चाहिँ। अनि यस्तोमा चाहिँ सर्ट सेलहरू बढ्छ, सर्ट सेलरहरू बढ्छ, घटे कमाउनेतिर जान्छ। अब यो चाहिँ 27 छ आरएसआई। अब एमएसिडीको यो हिस्टोग्राम बेरिसनेस गर्दै पनि गए पनि यस्तो बेरिस छ यसको। अब यो EXPO, यसको आज प्राइस चाहिँ $15.53 बढ्यो। यो चाहिँ $127 पुगेको सेयर चाहिँ $64 आएर फेरि आज चाहिँ $95 छ। EXPO यो एक्सपोनेन्ट इन्क हो यो। यसको विकली सबै विकली चार्ट प्रस्तुत गरिरहेको छु मैले। अनि एमएसिडीको हिस्टोग्राम यस्तो ग्रिन बनेको छ र आरएसआई 64मा छ। SOXX यो चाहिँ आइसेयर ट्रस्ट आइसेयर सेमी कन्डक्टर ETF हो यो। यसको $4.49 बढेको छ। यो चाहिँ $240 यसको हाई थियो भने आज यसको चाहिँ $216.90 छ। आज $4.49 बढेको। यसको चाहिँ एमएसिडीको हिस्टोग्राम बेरिस देखिन्छ, रातो छ। अनि यसको आरएसआई 59मा छ अहिले। DIU Dow Jones industrial एभरेजको ETF हो यो। $382मा छ, आज $1.39 बढ्यो। यसको 52 विक हाई चाहिँ $398.82 थियो भनेपछि यो आज चाहिँ अलिकति $1.39 बढेर यही भनौँ न अप्पर यो एङ्कर विभागको अप्पर साइडको लाइनलाई छोएर बसेको छ। अब यसको यो एमएसिडीको यो हिस्टोग्राम बियरिस देखिन्छ। अनि आरएसआई पनि 56 छ, यो डिआइएको हो यो। त्यसपछि IWM Russell 2000का कम्पनीहरूको ETF हो यो IWM। अब यसको यस्तो देखिन्छ, $161मा आएर अनि अब यो कुनै समय $244 पुगेको थियो भने अहिले पनि अलिकति माथि $212 पुगेर अलिकति तल आएको छ, यो $198मा छ अहिले। यो IWM ETF हो यो। यसको एमएसिडीको यो हिस्टोग्राम बेरिस देखिन्छ, आरएसआई 52मा छ। ट्रिपल क्यू नास्डाको ETF हो यो, $431मा छ, आज $6 बढ्यो, $449 पुगेको थियो यसको केही दिन अगाडि। अब यसको चाहिँ हिस्टोग्राम यो चाहिँ बेरिस देखिन्छ, एमएसिडीको हिस्टोग्राम विकलीमा बेरिस देखिन्छ, बेरिस नै। अनि त्यसपछि 57 छ यसको आरएसआई, यो ट्रिपल क्यूको आज चाहिँ प्राइस $431 छ। त्यसपछि यो SPI S&P 500को ETF हो यो $4.77 बढ्यो। यो $524.61मा पुगेको सेयर चाहिँ आज $508मा छ। भनौँ न आज $4.77 बढेर $508मा। अब यसरी बनाएको छ। अब यो यहाँबाट हाई र हाई यसरी बनाउँदै गयो, अनि फेरि यहाँबाट यसरी माथि गयो। अब फेरि अर्को राउन्ड हो कि अब यो चाहिँ भन्न सकिँदैन, अब अथवा यहाँ अलिकति माथि गएर फेरि तल आउने हो कि अब यो चाहिँ भन्न सकिँदैन। तर यसको ट्रेन्ड चाहिँ अहिले यो हाई र हाई यसरी हाई र हाई हुँदाखेरि अब पनि यस्तो गर्छ भन्ने एउटा त्यो अनुमान गर्ने हो होइन। अब तर अब भन्न सकिँदैन, अब यो चाहिँ अलिकति माथि गएर फेरि त अब लोयर लो बनाउने बेला भए पनि हुनसक्छ, तर बजारको कुरा कसैले भन्न सक्दैन। तर अब एनालाइसिस गर्दाखेरि यो अब हाई र हाई चरणमा छ भने यो अब फेरि आज पनि प्राइस बढेपछि चाहिँ अब फेरि हाई र हाई चरणमै जान खोज्यो है भनेर अनुमान गर्ने हो यो। अब यसको हिस्टोग्राम एसपिआईको हिस्टोग्राम बेरिस छ, दुई हप्ताको क्यान्डल बेरिस देखाउँछ, 61 छ यसको आरएसआई विकलीमा। यो माइक्रोसफ्ट यसको अर्निङ रिपोर्ट हिजो आएको थियो। यो बिहान खुल्दाखेरि चाहिँ $20-21 बढेर खुलेको, अहिले क्लोज हुँदा चाहिँ $7 मात्रै बढ्यो भन्दा बिहान बढ्यो भन्दा घट्यो। यसको चाहिँ रेसिस्टेन्स प्राइस लेभल चाहिँ $430.22 थियो केही दिन अगाडिको। अब त्यता जानु छोडेर चाहिँ यसको प्राइस चाहिँ आज बढ्यो, बिहान खुल्दै खुल्यो भन्दा घट्यो यसको, $406मा छ यो माइक्रोसफ्ट। यसको बेरिस देखाएको छ यो एमएसिडीको हिस्टोग्रामले, अनि आरएसआई 56मा छ। सिएसएल भयो, $18ले बढ्यो आज यसको सिएसएलको, $415 यसको अल हाई हो, यही हप्ताको हो यो, तर आज चाहिँ $400मा छ, $18ले बढ्दाखेरि यस्तो, नत्र यसको हाईले चाहिँ यसले $415 बनाएको थियो। अनि यो एमएसिडीको हिस्टोग्राम पनि ग्रिन छ र आरएसआई पनि 70मा छ सिएसएलको। अब सिएमजी यो अल टाइम हाई बनाएको र 1 बराबर 50 यसले चाहिँ सेयर स्प्लिट गर्ने घोषणा गरिसकेको छ। अनि आज चाहिँ यसको $75, हिजोको अर्निङ रिपोर्टले पनि यसको प्राइस बढाएको थियो, आज पनि $75ले बढेर $3186 पुगेको छ यसको, 3199 भनौँ पुगेको। अनि क्लोज हुँदा चाहिँ $3186.97मा क्लोज भयो, यो अल टाइम हाई हो यो। अब 51को यसको आउँदैछ यहाँ, यसले चाहिँ एउटा स्टकलाई चाहिँ 50वटा बनाउँदैछ स्प्लिट गरेर। अब यो यसको एमएसिडीको हिस्टोग्राम ग्रिन छ, बुलिस छ। आरएसआई यसको 82 73 भने 83मा छ, 70लाई नै ओभरबट मानिन्छ भने यो लामो समय ओभरबटमा बसेको छ। यो सिएमजी चिपोटले मेक्सिकन ग्रिल सिएमजी हो यो। त्यसपछि यो एमडिबी यो चाहिँ एक किसिमको यो साइडवेको रूप लिएको छ यसले। यो अब अलिकति प्राइस त $135बाट सुधार भएको हो, तर यो माथि यो जाने फेरि तल आउने गरेर यसरी साइडवे। अनि यो पछिल्लो हप्ता चाहिँ यसले बुलिस क्यान्डल बनाएको छ। यो साइडवे स्टकको एउटा उदाहरण हो। यसको एमडिबीको यो म्याग्डी बियरिसनेस घटे पनि बियरिसमै छ, आरएसआई 50मा छ। एलआरसिएक्स यो सुपर बुलिस स्टक मध्येको यो टेक्नोलोजी कम्पनी यो पनि हो। यसो $925मा आज पनि $23.90ले बढ्यो। पछिल्लो दिनको क्यान्डल, पछिल्लो विकको क्यान्डल यस्तो बनेको छ यसको। 1007 पुगेको यसको अल टाइम हाई $100749बाट आज चाहिँ $925मा छ। आज 23-24 डलरले बढ्दाखेरि पनि यसको प्राइस चाहिँ $925मा छ। अनि यसको चाहिँ दुई हप्तादेखिको यो एमएसिडीको हिस्टोग्राम चाहिँ बेरिस नै छ, आरएसआई 59 पुगेको छ। कोइन हो यो, CUIN, coin base global हो यो। यसको चाहिँ $236 छ आज प्राइस चाहिँ $12.71ले बढ्यो। यसको चाहिँ प्राइस अझ केही दिन अगाडि अझ माथि पुगेको थियो यसको। अनि म्याग्डी यसको बुलिसनेस घटे पनि यो बुलिसमै छ, आरएसआई चाहिँ यसको 62मा छ। आज यसको यो CUIN को प्राइस चाहिँ $236ले बढेको थियो। अनि यसको अल टाइम हाई प्राइस भने $368, हालसालै होइन निकै अगाडिको कुरा हो। $368.90मा पुगेको सेयर चाहिँ $31मा आएर फेरि अहिले $236 पुगेको हो। अब यस्तो हुन्छ प्राइसको, $368मा पुगेको कुरा नाफा उ गर्ने अथवा यहाँनिर सर्ट सेल गर्ने, अलिकति तल आएपछि अब लोयर लो बनाउनु थाल्यो त सर्ट सेल गर्दैन, नत्र प्राइस कहाँ पुग्छ कहाँ बढ्छ त भन्नै सक्दैन। अब घट्दा जिरो हुने हो, तर बढ्दाखेरि त जति पनि बढ्छ नि प्राइस, 100बाट 1000, 1000बाट अझ कति हजार कति हजार पुग्न सक्छ। बढ्दाखेरि त जति पनि बढ्न सक्दैन, घट्दाखेरि त जिरोभन्दा हुँदैन। अब त्यो चाहिँ अब $12.71ले बढेको। अब यो $368को सेयर $31मा आएर आज $236मा छ। अझ यो केही दिन अगाडि अझ माथि थियो। यसको म्याग बियरी बुलिसनेस घटेको छ। यसको एमएसिडीको यो हिस्टोग्राममा बुलिसनेस घटे पनि बुलिस नै छ र आरएसआई 62मा छ। अब मेटाको यसको अर्निङ आएर हिजो चाहिँ यसको प्राइस डाउन 3 हप्तादेखि यसको $531 पुगेको यसको मेटाको प्राइस चाहिँ हिजो अर्निङले पनि यसको प्राइस चाहिँ बिहान खुल्दाखेरि भन्दा त दिउँसो सुध्रेको हो, तर अब दुई भनौँ $414-15मा आएको सेयर चाहिँ थियो बिहान भनेदेखि, अनि बेलुका क्लोज हुँदा चाहिँ यो 40 यही लेभलमै 440 41 डलरमा हिजो क्लोज भयो। अनि आज पनि $1.91ले बढ्यो। यो बिहान, यो चाहिँ बिहान 7-8 डलरले घटेको थियो यो एमएटी मेटा। अब यसको चाहिँ 3 हप्तादेखि यसरी प्राइस डाउन छ। अर्निङ रिपोर्टले यसको मन पराएन इन्भेस्टरहरूले। अब यो चाहिँ $88बाट 531 बनाएको यो 15-16 महिनाको अवधिमा, र अहिले अलिकति करेक्सन प्राइस यसको घटेको छ, 443 डलरमा छ आज। यसको म्याग्डी चाहिँ अब बेरिसमा गएको छ, एमएसिडीको हिस्टोग्राम आरएसआई 53मा छ। यो नेटफ्लिक्स पनि अर्निङले यसको चाहिँ यस्तो क्यान्डल बनाएर प्राइस घट्यो, अर्निङ रिपोर्ट मन पराएन इन्भेस्टरले। आज पनि यसको $3.57ले घटेको छ प्राइस। यसको हिस्टोग्राम बेरिस छ, आरएसआई 54मा छ। अब यो केएलएसी यो टेक्नोलोजी कम्पनीको सर्ट नेम केएलएसी हो, केएलए कर्पोरेसन केएलएसी। केएलएसीको 729 पुगेको सेयर चाहिँ आज 706मा छ, 33 डलरले बढेको आज यसको।
यसको चाहिँ अब म्याक्डी बेरिसमा टर्न भएको छ हिस्टोग्राम, अनि बेरिसनेस घटेको छ सेकेन्डमा चाहिँ, अनि आरएसआई 63 छ। यस्तो राम्रो क्यान्डल बनाएको छ यसले, यो अघिल्लो क्यान्डललाई नै पुरै कभर गरेको छ यो प्राइस विकलीमा हेर्दा। अब गुगलको अर्निङ हिजो बेलुका आफ्टर मार्केट आएको र आज यसको बजार खुलेपछि प्राइस चाहिँ $15.95ले भनौँ 10%ले बढेको। यसको अल टाइम हाई 174.71 पुगेर क्लोज हुँदा चाहिँ 171.95 डलरमा क्लोज भयो। अहिले प्राइस यसको यस्तो हो। अब गुगलको चाहिँ के भने फर्स्ट टाइम यसले डिभिडेन्ड 20 सेन्ट पर सेयर डिभिडेन्ड घोषणा गर्यो फर्स्ट टाइम, र यसले चाहिँ $70 बिलियन सेयर बाइब्याक गर्दैछ। आज बजार बढ्नुको कारण पनि गुगल र माइक्रोसफ्टको हिजोको अर्निङ नै मेन हो। अनि त्यसपछि आज आएको पिसी रिपोर्ट बिहान आयो, पिसी रिपोर्टलाई पनि इन्भेस्टरहरूले पोजिटिभ रूपमा लिए। अब यसको हिस्टोग्राम ग्रिन छ, बुलिस छ, अनि आरएसआई 69 छ गुगलको। यो डिएक्सएम यो चाहिँ एउटा एक किसिमको यो साइडवे स्टक हो। अब पछिल्लो रूपमा भन्यो भने यहाँबाट अलिकति सुध्रेको छ यसको प्राइस। अब यसको चाहिँ अब यसले नि 1 = 4 कुनै केही समय अगाडि स्प्लिट गरेको थियो डिएक्सएमले। अब यसको आजको प्राइस $124 छ, $13.67ले घट्यो यसको प्राइस आज। अनि म्याक्डी त तैपनि विकलीमा बुलिस नै छ र आरएसआई 51 छ। यो चाहिँ साइडवेको स्टकको उदाहरण हो। एसएमसिआई यो चाहिँ सुपर बुलिस स्टक हो यो, तर यो केही हप्तादेखि चाहिँ 1229 पुगेर भन्नु $32को स्टक चाहिँ 1229 पुगेर आज चाहिँ $857मा छ। भनेपछि अब यो कम्पनी फैल्याउन सक्ने मान्छेले त $1229मा अब पछिल्लो हप्ता एउटा क्यान्डल चाहिँ बेरिस बनेपछि प्रफिट बुक गर्यो भने एउटा $32मा किनेको स्टक त यसले त राम्रो प्रफिट गर्यो त्यो इन्भेस्टरहरूले त $70ले बढेको छ आज यसको क्यान्डल पछिल्लो हप्ताको यस्तो एउटा बनेको छ। अनि यस्तो यसो एमएससिडीको यो ग्रिन के अरे रातो छ, बेरिस छ, आरएसआई 60मा छ। एमएससिआईको सुपर माइक्रो कम्प्युटरको चार्ट हो यो। एपिबिएफ यसको सेयर प्राइस $26ले बढ्यो आज, $256 पुगेको थियो, $56.73 पुगेको थियो, तर क्लोज हुँदा चाहिँ $242.75मा क्लोज भयो। यो चाहिँ अल टाइम हाई बनाएको, तर माथि गएर तल आयो। सरी एपिबिएफ यो सर्ट नेम यसको एपिबिएफ हो। अनि यसको म्याक्डी चाहिँ बेरिसनेस घटेको छ आज। यो हप्ता चाहिँ यस्तो राम्रो क्यान्डल बन्दाखेरि पनि यो एमएससिडीको हिस्टोग्राम चाहिँ ग्रिन बनेको छैन, 60 छ यसको आरएसआई एपिबिएफको। अब यो अर्को सुपर बुलिस स्टक निभिडिया भनौँ न एनभिडिए, यसको $877 आज $51ले बढ्यो यसको प्राइस, $974 पुगेको थियो। यसको चाहिँ अलिकति घट्दा केही दिन घट्यो, यस्तो क्यान्डल भन्नु 4 हप्ता नै घट्यो यसको प्राइस, मजाले घटेको चाहिँ एक हप्ताले हो, न 3 हप्ता चाहिँ थोरै घटेको थियो, यस्तो थियो। सरी $877 छ आज यसको, $51 बढेको, अनि यो $974 पुगेको। अब यसको म्याक्डी चाहिँ बुलिसनेस घटे पनि यो बुलिसै पोजिसनमा छ, अनि आरएसआई 67 छ यसको विकलीमा। यो टिम हो यो एउटा, यो चाहिँ अहिले साइड वेमा छ यसको यो स्टक, यो टिइएम सर्ट नेम, यसको $179 आज चाहिँ $18.96ले यसको प्राइस घट्यो। म्याक्डी बेरिस हिस्टोग्राम म्याक्डीको आरएसआई 39। यो एसएआई यो चाहिँ आज प्राइस यसको घटेको अर्निङ रिपोर्टले हो, $114 घट्यो यसको प्राइस आज, $428.81मा छ यसको। यसको $628 पुगेको थियो केही भनौँ न केही हप्ता अगाडि, आज $428 भन्नाले यसको आज एकै दिनमा $114 सहित यसको $200ले प्राइस घटिसक्यो। म्याक्डीको हिस्टोग्राम बेरिस छ, आरएसआई 39। यो चाहिँ आज बजार चाहिँ यसरी बढेको भनौँ न, डाउ जोन्स 153, एसएनपी 51 र नास्डाक 316, रसल 20 अङ्क गरेको। अब भिक्स चाहिँ 1.95%ले घटेर अहिले 15मा छ। यो न्युज आएको थियो एउटा, Federal regulator finds Tesla Autopilot has critical safety gap link to 100 of collision भनेर चाहिँ यो सिएनबिसीमा आज न्युज थियो। Federal authority says a critical safety gap in Tesla Autopilot system contributed to at least 467 collision, 13 resulting in fatalities भनेर। The findings come from, यो टेस्लाको न्युज हो, नेगेटिभ न्युज आएको थियो आज।
यो टेस्लाकै त्यो हो। अब सुपर माइक्रो कम्प्युटरको प्राइस बढेको यो चार्ट राखेको मैले, निभिडियाको प्राइस बढेको चार्ट भयो। यो चाहिँ टिमको प्राइस घटेको प्राइस नै देखाएको उसको भयो। यसको एसआईको यो अघि मैले $114 देखाएँ, यो के दिउँसो चाहिँ $106 घटेको थियो। अब यो दिउँसोको भयो। अब यो चाहिँ केही चार्टहरू एउटा रिडिङ भनौँ न। अब मैले भन्न खोजेको यो हामीले भिवापलाई राख्यौँ। भिवापको चाहिँ यो अप्पर लाइनमा यसरी प्राइस छ। अब यसरी ग्याप डाउन बन्यो, विकली चार्ट हेर्नु पऱ्यो। अब विकली हेर्दा आज फ्राइडे भएर मैले विकली राखेको, नत्र हामीले फ्राइडे यो विकलीलाई हेर्ने, डेलीलाई हेर्ने र आवरमा तिनवटा चार्ट एउटा एकचोटि हेरेर ट्रेड गर्न सकिन्छ। अनि अब यो अप्पर लाइनभन्दा माथि छ भने अब त्यसमा चाहिँ सकेसम्म यो भनौँ एङ्कर भिवापको अप्पर लाइनभन्दा माथि क्यान्डल बसिराखेको छ भनेदेखि मूल्य बढेतिर नै जाने। अब यो मिड लाइनभन्दा तल बसेको छ भने चाहिँ मूल्य घटेतिर जाने। मार्केट बुलिस भए पनि बेरिस स्टक चाहिँ बुलिस अवस्थामा पनि घटि नै रहने रहेछ। अब यसलाई चाहिँ यसले चाहिँ अब म्याग्डीको यो हिस्टोग्रामले पनि अब यो दुई हप्तादेखि अब जसरी यसको प्राइस तल आएको छ, अब यो बेरिस उसमा गयो भन्ने देखियो नि त। अब यसको प्राइस आज नै $114 घटेको छ भने अब यसको चाहिँ प्राइस अब अर्को दिन के गर्छ त भन्न कन्फर्म त भन्न सकिँदैन, तर यसरी प्राइस घटेपछि चाहिँ बायरहरू आउँदैन, यसमा सेलरहरू आउने सम्भावना बढ्छ। अनि त्यसै आरएसआई पनि 39 भनेपछि अब बेरिस जोनमै आइसक्यो, यो चरम बेरिस नभइसक्यो भने बेरिस जोनमै आइसक्यो। अब यसले $628 पुगेको सेयर चाहिँ $428मा आउनु भनेको $200 घटिसक्यो। अनि अब यसरी प्राइस घटेको सेयरमा चाहिँ अर्को दिन बजार चाहिँ थोरै रातो हुँदाखेरि पनि यस्तो यस्तो कम्पनीहरूको प्राइस चाहिँ तल आएको चाहिँ घट्ने ट्रेन्ड बढी हुँदो रहेछ। साइडवे स्टकको चाहिँ अब साइडवेमा बसिरहने, अलिकति घट्ने अलिकति बढ्ने, त्यसले कुनै वे नै लिएन। अब बुलिस स्टक चाहिँ बुलिस मार्केट हुँदा अब निभिडियाको उदाहरण हुन्छ। अब बुलिस स्टक चाहिँ अब यो 3-4 हप्ता अलिकति प्राइस तल आए पनि आज $51 बढेको छ। यो बुलिस स्टकको नेचर चाहिँ यस्तो, अब बजार बढेपछि बढिहाल्ने। यसो हिस्टोग्राम पनि यस्तो स्ट्रङ थियो, बुलिसनेस घटेको मात्रै यसको यति 4 हप्ता प्राइस तल आउँदा नि यसको यो हिस्टोग्राम रातो भएकै छैन लामो अवधिदेखि, विकलीमा हो। अनि आरएसआई पनि 67 छ। त्यस कारण यो बुलिस, साइडवे र बेरिस तिनटै स्टकहरूको मैले चार्ट राखेँ। अब केही स्टकहरूको बुलिस स्टकहरूको चार्ट बढी पऱ्यो र विकली चार्ट हो। यसलाई चाहिँ एउटा चार्ट अध्ययनको रूपमा र कम्पनी एउटा चाहिँ अब कुन भनौँ न, अब सर्ट टर्ममा कोही मैले नेपालीमा बनाइराखेको छु यो, अब सर्ट टर्ममा कोही ट्रेडिङ गरिराखेको छ भनेदेखि यसले चाहिँ यो चार्टहरू चाहिँ उपयोगी हुन्छ। यो चार्ट चाहिँ अब कुन कम्पनी सेलेक्सनको लागि पनि उपयोगी हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। हस्, म यो वालस्ट्रिटका केही कम्पनीहरूको यो चार्टको यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर आउनेछु। हस्, नमस्ते।